नेपालको इतिहासका अध्यायहरूमा कहिलेकाहीँ त्यस्ता घटनाहरू भेटिन्छन् जसले केवल तत्कालीन समयलाई मात्र होइन, भविष्यलाई समेत गहिरो प्रभाव पारेको हुन्छ। त्यस्तै एउटा महत्त्वपूर्ण घटना हो खम्पा विद्रोह। जब हामी खम्पा विद्रोहको चर्चा गर्छौँ, त्यो केवल विद्रोही गतिविधि वा सीमावर्ती घटनाको कुरा होइन। यो वास्तवमा नेपाल, चीन, भारत र अमेरिका जस्ता ठूला शक्तिहरूको राजनीतिक स्वार्थ, भूराजनीतिक सङ्घर्ष र रणनैतिक प्रतिस्पर्धाको कथा पनि हो। त्यसैले आज हामी यो सम्पूर्ण घटनाक्रमलाई गहिरो रूपमा बुझ्ने प्रयास गर्नेछौँ, जसमा विद्रोहको उत्पत्ति, नेपालमा यसको विस्तार, विदेशी हस्तक्षेप, नेपाल सरकार र नेपाली सेनाले चालेको कदम, यसको अन्त्य अनि यसको दीर्घकालीन प्रभावलाई समेट्नेछौँ। यससँगै आजको सन्दर्भमा फेरि यसको पुनरावृत्ति सम्भव छ कि छैन भन्ने बहस पनि समेट्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, किनकि यसमा तपाईँले नेपालको इतिहाससँगै आजको भूराजनीतिक संवेदनशीलता बुझ्न सक्ने अवसर पाउनुहुनेछ। खम्पा विद्रोहको पृष्ठभूमि बुझ्नका लागि हामीलाई सन् 1950को दशकमा फर्किनुपर्छ। त्यति बेला चीनले तिब्बतमाथि आफ्नो नियन्त्रण स्थापना गरिरहेको थियो। सन् 1950मा चिनिया सेनाले लासामा प्रवेश गरेपछि तिब्बतीहरूको स्वतन्त्रताको सपना चकनाचुर भयो। त्यसपछि तिब्बतमा खास गरी खम्पा नामले चिनिने समुदाय निकै साहसी, लडाकु र स्वाभिमानी मानिन्थे। उनीहरू प्राय पूर्वी तिब्बतका हिमाली क्षेत्रमा बसोबास गर्ने, खोडचढी र युद्धकला जान्ने स्वाधीन स्वभावका मानिस थिए। जब चीनले तिब्बतमा आफ्नो पकड विस्तार गर्न थाल्यो, तब सबैभन्दा पहिले प्रतिरोध गर्नेहरू पनि यही खम्पा समुदायका मानिसहरू भए। सन् 1959मा दलाई लामा भारतमा निर्वासित भएपछि खम्पा समुदायको विद्रोही आन्दोलन अझ तीव्र भयो। हजारौँ खम्पाहरूले आफ्नो पहिचान, धर्म र संस्कृतिको संरक्षणको लागि शस्त्र उठाए। तर चीन जस्तो विशाल सैन्य शक्ति विरुद्ध केवल स्थानीय प्रतिरोधले मात्र टिक्न गाह्रो थियो। त्यसैले उनीहरूले बाह्य सहयोग खोज्न थाले। यही अवसरमा अमेरिकाको गुप्तचर संस्था CIA मैदानमा उत्रियो। शीतयुद्धको समय भएकोले अमेरिका कुनै पनि हालतमा चीनलाई कमजोर पार्ने अवसर खोजिरहेको थियो। त्यसैले तिब्बती विद्रोहीहरूलाई सहयोग पुर्याउने निर्णय गरियो। खम्पा लडाकुहरूलाई अमेरिकाले भारत र नेपालको भूमि प्रयोग गरेर तालिम, हतियार र आर्थिक सहयोग दिन थाल्यो। नेपालको उत्तरी भेग मुस्ताङ, मनाङ, डोल्पा, हुम्ला लगायतका दुर्गम हिमाली क्षेत्रमा खम्पा विद्रोहीहरूको सुरक्षित आश्रयस्थल बन्यो। हजारौँ शरणार्थीका रूपमा आएका तिब्बतीहरूमध्ये एक ठूलो हिस्सा खम्पा लडाकु थिए। उनीहरूले नेपालमै आधार बनाएर तिब्बततर्फ छापामार आक्रमणहरू गर्न थाले। अमेरिकाले दिएको आधुनिक हतियार, भारतको मौन समर्थन र नेपालका दुर्गम भूभागहरूको भौगोलिक फाइदा उठाउँदै उनीहरूले केही वर्षसम्म चीनलाई असहज बनाइराखे। तर समय केवल चीनसँगको युद्धमै सीमित रहेन। यी विद्रोहीहरूले नेपालभित्रै पनि गतिविधि बढाउन थाले। कतिपय खम्पा समूहले लुटपाट, हिंसा र अवैध व्यापारमा संलग्न हुन थाले। यसले नेपालभित्र सुरक्षात्मक चुनौती सिर्जना गर्यो। त्यति मात्र होइन, चीनले निरन्तर नेपाल सरकारमाथि दबाब बढाउन थाल्यो। चीनको आरोप थियो, नेपालको भूमिबाट चीन विरुद्ध विद्रोही गतिविधि भइरहेको छ, जुन अस्वीकार्य छ। नेपालले आफ्नो भूमिको प्रयोग कुनै पनि विदेशी शक्तिको विरोधमा हुन नदिने बाचा गर्नुपर्ने माग चीनले गरिरह्यो। सुरुमा नेपाल सरकारले यो विषयलाई बेवास्ता गर्यो। कारण थियो, नेपाल आफै आन्तरिक राजनीतिक अस्थिरता, दरबारभित्रको शक्ति सङ्घर्ष र भारतसँगको सम्बन्ध व्यवस्थापनमा व्यस्त थियो। तर समयसँगै खम्पा विद्रोहीको गतिविधि नियन्त्रण बाहिर जान थाल्यो। मुस्ताङमा खम्पाहरूले आफ्नो समानान्तर सरकार जस्तै संरचना बनाउन थालेका थिए। उनीहरूको आफ्नै क्याम्प, प्रशिक्षण केन्द्र र शस्त्रागार थिए। यसले नेपालको सार्वभौमिकता र आन्तरिक सुरक्षामाथि नै प्रश्न खडा गर्यो। खम्पा स्थायी र अस्थायी रूपमा नेपालको उत्तरी भेगमा तैनाथ थिए। पूर्वमा ताप्लेजुङको ओलाङचुङ गोलादेखि रसुवा, मुस्ताङ, हुम्ला हुँदै दार्चुलाको टिङ्गरसम्म उनीहरूको गतिविधि फैलिएको थियो। जोमसोमदेखि करिब 4-5 घण्टाको पैदल दूरीमा पर्ने विकट स्थान कैसाङमा उनीहरूको मुख्य हेडक्वार्टर थियो। अनि क्याम्पहरू कागबेनी, ठिनी, सुसार, समार, दिलिङ, साम्बा, टुकुचे, धामी, मुक्तिनाथ र मनाङमा पनि थिए। 17,500 फिट उचाइमा रहेको टाङ्गे भूमामा त अमेरिकी जहाजले खम्पाहरूलाई सामान खसालेको सूचना समेत प्रचलित थियो। तर यिनै खम्पा गुरिल्लाहरूबीच आपसी खिचातानी सुरु भयो। सङ्गठन फुट्न थाल्यो, नेतृत्वमा प्रतिस्पर्धा बढ्यो, विश्वासघात र आन्तरिक मनमुटाव चुलियो। मुख्य नायकहरूमा गे हिसी र गे वाङदीबीच असहमति तीव्र थियो। हिसीमाथि आर्थिक अनियमितताको आरोप लागेपछि दलाई लामाको समर्थनसहित CIA तालिम प्राप्त वाङदीलाई मुख्य कमान्डर बनाइयो। त्यसपछि हिसी निष्क्रिय बनेर रसुवामा आफ्ना समर्थकहरूसँग बसिरहेका थिए। यसै अवसरमा नेपाल सरकारले हिसीसँग सम्पर्क कायम गर्यो। चीन भ्रमणबाट फर्किएका राजा वीरेन्द्रले खम्पा विद्रोह नियन्त्रण गर्ने अठोट लिइसकेका थिए। रसुवाबाट काठमाडौँ ल्याएका हिसीसँग आफै भेटेर राजा वीरेन्द्रले आत्मसमर्पण गरे, सुरक्षित जीवन दिने वचन दिए। हिसीले आत्मसमर्पण गरे र आफ्ना सबै सूचना सरकारलाई दिए। यसपछि 2031 सालमा उत्तरी सीमा प्रशासक कर्नेल शैलेन्द्र बहादुर महत वाङदीको कैसाङ स्थित शिविरमा पुगेर छलफल गरे। हिसीले आत्मसमर्पण गरेपछि वाङदी पनि दबावमा परे। आफ्नै आन्तरिक फुट, चीन जस्तो शक्तिशाली राष्ट्रसँग भिड्न नसक्ने हताशा र दलाई लामाको आत्मसमर्पणको सन्देशका कारण खम्पाहरू क्रमशः कमजोर हुँदै गए। यता नेपाली सेनाले पनि दबाव बढाउँदै लग्यो। वाङदीले आत्मसमर्पण गर्ने पत्र पठाए, तर पटक पटक म्याद सार्दै गइरहे। अन्ततः 2031 साल असार 1 गते खम्पा निशस्त्रीकरण नामक सैनिक कारबाही सुरु गरियो। अमेरिका, भारत लगायत पश्चिमी मुलुकहरूको दबाव हुँदाहुँदै पनि राजा वीरेन्द्र अडानमा दृढ रहे। श्रीनाथगढ, राजदलगढ, भैरवनाथगढ, कालीप्रसादगढ, गणेशदलगढ, इन्द्रध्वज गुल्म, अहितमन गुल्म, चन्दनाथ गुल्म लगायत फौज परिचालित गरिए। पोखराबाट सुरु भएको सैनिक अभियान नौडाँडा, हिले, खोडेपानी, शिख, दाना खासा हुँदै जोमसोम पुग्यो। त्यहाँ तोप राखेर फ्ल्याग मार्च सुरु भयो। वाङदीलाई आत्मसमर्पणको अन्तिम चेतावनी दिइयो, तर खम्पाहरूले आत्मसमर्पण गर्ने भन्दै समय ताने। अन्ततः आत्मसमर्पणको म्याद गुज्रिएपछि तोपको गोलाबारीसहित कैसाङ क्याम्प कब्जा गरियो। समार, छुसाङ, धमी जस्ता क्याम्प पनि सजिलै सेनाले नियन्त्रणमा लिए। थुप्रै खम्पाहरू आत्मसमर्पण गरे, तर वाङदी आफ्ना विश्वासिला लडाकु र खच्चडसहित नगद, बहुमूल्य सामग्री र हतियार लिएर पश्चिमतर्फ भागे। सेनाले पत्ता लगायो कि वाङदी मुगु, नाम्चा भन्ज्याङ, यारी हुँदै भारत पस्ने योजनामा थिए। यसरी सुरु भयो दोस्रो चरणको कारबाही। 2031 भदौमा 4 बाहिनी परिचालित भयो। प्रहरी पनि परिचालन गरियो। 22 भदौमा खम्पाहरूले मुगु स्थित प्रहरी चौकी कब्जा गरे। यारीतिर ठूलो समूह बढेको खबर पाएपछि नेपाली सेनाले नाकाबन्दी र थराप गर्यो। 24 भदौको बिहान लिपु भन्ज्याङतर्फ खच्चडसहितको खम्पा लस्कर देखियो। नेपाली सेनाले थराप थापेर गोलाबारी गर्यो। भिडन्तमा वाङदीसहित 6 जना खम्पा मारिए। लडाईँ दिनभरि चल्यो। बेलुकीतिर बाँकी खम्पा चिनिया भूभाग हुँदै भारततिर पस्न सफल भए। तर घटनास्थलमा बरामद हतियार, गोलीगट्ठा, नगद, खच्चड आदिले उनीहरूको ठूलो क्षति भएको प्रष्ट देखायो। त्यस क्रममा भारतीय सेना पनि सक्रिय भएको देखियो। भारतीय हेलिकप्टरले भागेका खम्पाहरूलाई उद्धार गर्यो, पैदल लडाकुलाई अगुवाई गर्यो। भारतीय सेना र खम्पा मिलेर नेपाली सेना विरुद्ध आक्रमण गर्ने सम्भावना देखिएपछि नेपालले थप फौज पठायो। तर भारी हिमपात र चीनको गतिविधि देखेपछि भारतीय सेना पनि पछि हट्यो। भदौ 24 को भिडन्तमा मारिएका मध्ये एक वाङदी नै भएको पुष्टि भयो। घाइते खम्पाहरूले लास चिनाए। हिसी बाबाले पनि सनाहत गरे। त्यसपछि सरकारले वाङदीको मृत्यु औपचारिक घोषणा गर्यो। त्यो 45 दिन लामो कारबाहीमा नेपाली सेनाले हजारौं हतियार, गोलीगट्ठा र सञ्चार सामग्री कब्जा गर्यो। खम्पा गुरिलाहरूको संरचना विघटन भयो। नेपालले ठूलो जोखिम मोलेर आफ्नै भूमिमा विदेशी गतिविधि अन्त्य गर्यो। यस कारबाहीपछि मुस्ताङको कैसाङ क्याम्पमै नेपाली सेनाले उच्च शिखर तालिम शिक्षालय माउन्टेन वारफेयर ट्रेनिङ स्कुल स्थापना गर्यो। सेनामा स्नो क्लोदिङ वितरणको सुरुवात पनि यही कारबाहीपछि भयो। राजनीतिक रूपमा यसले नेपाललाई चीनसँग अझै नजिक बनायो, तर अमेरिका, भारत र पश्चिमी मुलुकहरू असन्तुष्ट थिए। यद्यपि नेपालले स्वाधीन निर्णय मार्फत आफ्नो भूमिमा हुने बाह्य हस्तक्षेपलाई नियन्त्रण गर्न सफल भयो। खम्पा निशस्त्रीकरण केवल सैनिक अभियान मात्र होइन, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा र भूराजनीतिक सन्तुलनको एउटा ऐतिहासिक मोड थियो। तर यसको प्रभाव त्यत्तिकै सकिएन। खम्पा विद्रोहले नेपालको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा रणनीति र भूराजनीतिक अवस्थामाथि गहिरो छाप छोड्यो। नेपालले यो घटनाबाट सिक्यो कि आफ्नो भूमि कुनै पनि विदेशी शक्तिको युद्धभूमि बन्न दिनु हुँदैन। यस घटनाले नेपाललाई चीनसँग अझ नजिक बनायो। नेपालले चीनलाई आश्वासन दियो कि अबदेखि आफ्नो भूमिबाट कुनै पनि चीन विरोधी गतिविधि हुन दिइने छैन। यसका कारण नेपाल चीन सम्बन्धमा नयाँ विश्वासको वातावरण बन्यो। अब प्रश्न उठ्छ कि यस्तो घटना फेरि नेपालमा दोहोरिन सक्छ कि सक्दैन? वर्तमान परिस्थितिमा यस प्रश्नको उत्तर हो प्राय असम्भव। पहिलो कारण हो परिस्थितिको पूर्ण परिवर्तन। शीतयुद्ध सकिएको छ। अमेरिका र चीनबीचको सम्बन्ध आज पनि जटिल छ, तर त्यस्तो खुला सैन्य प्रतिरोध गराउने रणनीति अमेरिकाको छैन। अमेरिका अब तिब्बती विद्रोहीहरूलाई हतियार दिएर चीनसँग शत्रुता बढाउन इच्छुक छैन। दोस्रो कारण, चीनको कडा नियन्त्रण। आज तिब्बतमाथि चीनको नियन्त्रण अत्यन्तै बलियो छ। सीमा सुरक्षा कडा बनाइएको छ। ठूलो सङ्ख्यामा तिब्बतीहरूले विद्रोह गर्दै नेपाल छिर्ने अवस्था छैन। तेस्रो कारण, नेपालको परराष्ट्र नीति। सन् 1974को अपरेसनपछि नेपालले आफ्नो भूमिबाट कुनै पनि विदेशी गतिविधि हुन नदिने स्पष्ट नीति अख्तियार गरेको छ। चीनसँगको सम्बन्धलाई संवेदनशील मानेर नेपालले कुनै पनि चीन विरोधी गतिविधि रोक्ने प्रतिबद्धता जनाइरहेको छ। चौथो कारण, नेतृत्व र समर्थनको अभाव। पहिलेको खम्पा विद्रोहलाई दलाई लामा र सिआइएको समर्थन थियो, तर अहिलेको तिब्बती आन्दोलन शान्तिपूर्ण स्वरूपमा बदलिएको छ। तिब्बती शरणार्थीहरू नेपालमा शान्त जीवन बिताइरहेका छन्। यति हुँदा पनि खम्पा विद्रोहको चर्चा किन भइरहन्छ? यसको कारण यो ऐतिहासिक पाठ हो। खम्पा विद्रोहले देखायो कि सानो देशले कसरी दुई ठूला शक्तिबीच सन्तुलन कायम गर्नुपर्छ। यसले नेपालको भूराजनीतिक संवेदनशीलता उजागर गर्यो। यसले राष्ट्रिय सुरक्षाको महत्त्व बुझायो। नेपाल अहिले पनि चीन र भारतबीच रहेको छ। विश्व राजनीति फेरि ध्रुवीकरणतर्फ गइरहेको छ। यस्तो अवस्थामा खम्पा विद्रोहको उदाहरण दिँदै नेपालले आफ्नो स्वतन्त्रता, असंलग्नता र राष्ट्रिय हित सुरक्षित राख्ने पाठ लिन सक्छ। यसै कारण खम्पा विद्रोह केवल विगतको एउटा अध्याय मात्र नभई वर्तमान र भविष्यका लागि पनि महत्त्वपूर्ण सन्दर्भ बनेको छ। यो नेपालको लागि चेतावनी हो कि विदेशी स्वार्थमा सजिलै नफस, आफ्ना भूभागलाई कसैको युद्धभूमि नबनाऊ र राष्ट्रिय हितलाई सधैँ अग्राधिकार दिनुपर्छ। यसरी हेर्दा खम्पा विद्रोह एकैपटक त्रासदीपूर्ण, शिक्षाप्रद र चेतावनी दिने घटना थियो। यसले नेपालको इतिहासलाई मात्र होइन, भूराजनीतिक सोचलाई समेत परिवर्तन गरिदियो। आज हामी यो विषयलाई सम्झँदा केवल विगत सम्झँदैनौँ, बरु आज र भोलिको नेपाललाई कसरी सुरक्षित राख्ने भन्ने रणनीतिक दृष्टिकोण पनि बनाउँछौँ। तपाईँहरूलाई के लाग्छ, के नेपालमा फेरि खम्पा जस्तो चीन विरोधी कार्यक्रम सम्भव छ कि छैन? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।